दिदी नमस्कार,
नमस्कार।
Welcome छ दिदी। अलिकति अगाडि आउनुहोस्, तपाईँको चाहिँ भोइसले अलिकति क्याच नहुनु।
हुन्छ,
ओ ठिक छ दिदी, ठिक छ हजुर।
यतिकै ठिक छ भाइ? ठिक छ नि है?
दिपेन सर त्यो ठिक छ होला होइन? ओके, दिदीलाई नमस्कार अनि welcome छ हाम्रो यो पोडकास्टमा। एकदमै
Thank you बाबु।
आफ्टर लङ टाइम दिदीसँग चाहिँ यसरी भेट्ने मौका पाइयो है।
हो।
हजुर, म चाहिँ तपाईँलाई फर्स्ट गुरुङ मुभी भन्नुपर्छ होला होइन दिदी?
हो,
पातेको चाहिँ नायिका अनि गुरुङ फिल्मको चाहिँ पहिलो नायिका पनि तपाईँ नै हुनुहुन्छ है दिदी?
हजुर भन्नु पऱ्यो, त्यो चाहिँ एउटा ऐतिहासिक मुमेन्ट है।
हजुर
नायिका अब के भन्नु, अब एउटा अब त्यसलाई चाहिँ मैले सहर्ष स्वीकार्छु, कि त्योभन्दा पनि बढी गर्व गर्छु, किनकि एउटा इतिहास हो होइन, एउटा भाषा गुरुङ भाषा आधारित, सो त्यसलाई चाहिँ एउटा गर्वको रूपमा लिएको छ।
हजुर हजुर, हो। एकदमै कस्तो थियो दिदी त्यो बेला? जस्तै अब दिदीले चाहिँ नेपाली फिल्महरू हेर्दै गरेको अनि आफै चलचित्रमा चाहिँ हिरोनी भएर खेल्दाखेरिको चाहिँ त्यो पल कस्तो थियो?
त्यो अब त्यो कुरा गर्ने हो भनेदेखि त बाबु, टु बी अनेस्ट, त्यो कुनै मैले त कुनै एक्सपेक्ट नै गरेको थिएन है त्यसरी मुभीमा खेल्छु भनेर। हाउएभर अब बच्चैदेखिबाट अब डान्सहरू चाहिँ गरिरहने होइन, अनि त्यो डान्सको त्यो उसले गरेर चाहिँ अब काहीँ न काहीँ त अब कल्पना त गरिहाल्छ नि त, कुनै फ्रेममा, कुनै भिडियोमा, मुभीमा केही गर्न पाएँ भन्ने त्यो इमेजिन त गर्ने, तर मैले त्यसरी फिल्ममा नै गएर काम गर्छु होला भन्ने चाहिँ सोचेको थिएन।
हजुर हजुर हजुर
तर एक दिन म चाहिँ रोदी परिवार भन्ने बाबुलाई पनि थाहा छ होला, हाम्रो गुरुङहरूको त्यो पहिलो गुरुङहरूको चाहिँ एउटा कलाकारको संस्था हो, अनि रोदी परिवारबाट जन्मेको कलाकार भन्न चाहन्छु है बाबु।
हजुर, हो,
म चाहिँ एकदमै छातीमा हात राखेर गर्वको साथ चाहिँ भन्न चाहन्छु, गुरुङहरूको कलाकारको संस्था रोदीबाट जन्मेको कलाकार है।
हजुर हजुर
अनि हामी चाहिँ रोदी परिवारले चाहिँ अब वर्षेनी कार्यक्रमहरू गर्ने गर्थ्यौँ।
हजुर
अनि त्यो अनुरूप चाहिँ जति पनि हाम्रो गुरुङको सङ्घ संस्थाहरू छ, पोखरा भनौँ, धरान भनौँ, लाइक नारायणगढ भनौँ होइन, विशेष गरी लोसारहरू आउँदा, चाडबाड आउँदा चाहिँ हामीलाई धेरै बोलाउनुहुन्थ्यो, निम्त्याउनुहुन्थ्यो कि।
हजुर
अनि हामी एकपटक एउटा एकाडेमी हलको कार्यक्रम सकाएर यसरी नै रेस्टुरेन्टमै बसेर खाइरहेको हामी। अनि खाँदाखेरि कता कता हामी एकजनाले कुरा निकाल्यो कि यति दुःख गरिरहेको छ एउटा जातीय वेशभूषा भाषा, न जातीय मात्र, नेपाली वेशभूषा भाषा सँगसँगै आफ्नो जातीय गुरुङ भाषाको त्यसको संस्कारको लागि, संस्कृतिको लागि, जगेर्नाको लागि यत्रो गरिरहेको छ, why not, हामी किन फिल्म नबनाउने भन्ने कुरा गऱ्यो होइन।
हजुर।
त्यतिखेर प्रितम दाई चाहिँ महासचिव हुनुहुन्थ्यो, उमा गुरुङ दिदी चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, खेम गुरुङ दाई, हामी सबैजना रेस्टुरेन्टमा बसेर खाइरहेको थियो कि।
ए हजुर, उमा दिदी पनि त के अरे हिरोनी हो नि त, त्यहाँ सिङ्गर हो नि त है।
हिरोइन त होइन, सिङ्गर
यस यस, हो
दिदी सर्जक हुनुहुन्छ एकदम राम्रो होइन।
हो हजुर।
अनि अहिले त दिदी जर्मनीमा सेटल हुनुभएको छ।
ए जर्मनी आउनु भएको छ है?
मेरो भोकल राम्रो त आइरहेछ होला बाबु, सुनेछ।
अच्छा, ठिक छ ठिक छ ठिक छ,
अलिकता म बिमारी भएको कारणले पनि एक त मेरो भोइस एक त अलिकति ठुलो नै छ होइन, नेचुरल नै अलिकति यो छ, तर पनि अलिअलि असन्चोको कारणले गरेर त्यति ऊ भएको छैन।
होइन एकदम ठिक छ, मैले हेरिराखेको छु। हजुर
त्यसरी नै अब हामी रेस्टुरेन्टमा बसेर कुरा भयो, किन नगर्ने त, गरौँ न त, बनाऊँ न त भन्ने एउटा त्यो जोसकै एउटा हुन्छ नि, ल बनाउने बनाउने भन्ने बित्तिकै अनि प्रितम दाले स्क्रिप्ट लेख्न सुरु गर्नुभयो, अनि हामी फ्लोरमा गयौँ।
हजुर हजुर हजुर।
एउटा इतिहास रच्यो
फर्स्ट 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 गुरुङ फिल्म है?
एकदम फर्स्ट फर्स्ट
हो, त्यही त होइन, के अरे खेम सोल्टी पक्का उहाँ चाहिँ डान्सर होइन, मजाले नाच्नुहुने, अनि त्यो माथि चाहिँ अब तपाईँहरू कलाकारिता एउटा किसिमको चाहिँ छुट्टै किसिमको आफ्नो कला भएको, तपाईँहरूले चाहिँ अब होइन आफ्नो के अरे गुरुङ संस्थामा चाहिँ काम गरिराख्नु भएको होइन, अनि त्यसमाथि कृष्ण दाईको चाहिँ त्यत्तिकै आवाज छ होइन।
हो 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 हो
त्यो एउटा गीत छ नि त दिदी, खोपाते।
खोपाते
अनि दिदी त अब पक्का त्यहाँ चाहिँ गुरुङ कल्चरभन्दा पनि चाहिँ अलिकता जली टाइप्सको हुनुहुन्छ त्यहाँ।
हो हो। मैले चाहिँ
तपाईँको त्यो आफ्नो नेचरै त्यस्तो भएर चाहिँ त्यो रोलमा काम गर्नुभएको हो कि डाइरेक्टरले तपाईँलाई चाहिँ त्यो रोल दिएको?
त्यसलाई संयोग भनौँ कि अब के भनौँ है, मेरो नेचर चाहिँ अब अलिकति जली टाइपको टमबोय होइन। यदि बच्चाको मेरो बाल्यकालको चाहिँ मेरो त्यो पास्टमा जाने हो भने चाहिँ म चाहिँ एकदम टमबोय टाइपको के, like all the time shorts लाएर के, प्यान्ट लाएर हिँड्नुपर्ने, प्यान्टहरू नर्मल प्यान्ट छ भने काटेर के पुरा उ गरेर लाएर रफ के, यति यति हातमा बाला होइन, अनि पुरा त्यो जिन्स के आफ्नो नभए पनि दाइकै भए पनि दाइको जिन्स सर्ट लाएर के त्यस्तो टाइपको के थियो। अनि I mean like role पनि अब त्यस्तै त्यस्तै पायो, एउटा संयोग भनौँ त्यसलाई चाहिँ एकदम।
कतिको याद छ तपाईँलाई त्यो फिल्मको स्टोरीहरू?
एकदम एकदम एकदम।
थाहा छ है? अनि त्यस पछाडि एकाएक दिदी हराउनु भयो नि?
त्यो पछि त हराएको होइन, त्यो पछि चाहिँ बल्ल मलाई चिनिन थालेको हो।
ए हजुर।
Because of पाते मुभी मलाई चाहिँ एक प्रकारको जति पनि विदेशमा बस्नुभएको हाम्रो गुरुङ जातीय सङ्घ संस्था छ, उहाँहरूले चाहिँ एकदम माया गर्नुभएको मलाई चाहिँ एक प्रकारले जब पाते फिल्म चाहिँ हामीले बनायो, एउटा हाम्रो गुरुङ समाजभित्र चाहिँ एउटा ल्होसारै आएको जस्तो भयो कि, एउटा चाडपर्व नै आएको जस्तो भयो, पहिलोपटक गुरुङ भाषा आधारित पहिलो फिल्म भन्ने त्यो भयो। एक त म अब त्यो बेलामा एकदम राम्रो नै नाच्ने भएको भएर नै होला सोलो डान्सहरू गर्ने गर्थ्यो। अनि मलाई चाहिँ अहिले आएर चाहिँ फिल हुन्छ, ओहो मैले चाहिँ पक्कै पनि राम्रो नाचेको रहेछ र त सबैले मलाई माया गरेको रहेछ भन्ने चाहिँ फिल हुन्छ।
हजुर।
अनि म एउटा डान्स स्टेज सोहरू पनि गरिरहने गर्दाखेरि जब पाते मुभी आइसकेपछि चाहिँ मैले अपर्च्युनिटीहरू चाहिँ पाउन थालेँ कि, अनएक्सपेक्टेड के, मैले त्यो सोचेको पनि थिएन। मलाई त देश विदेशबाट अब जस्तो हङकङ भनौँ, अब बाहिर बाहिर, अब त्यो देशको नाम त युरोपदेखिबाट लिएर।
ओके। त्यस पछाडि चाहिँ तपाईँ चाहिँ विदेश यात्रा सुरु भयो तपाईँको?
यस।
पातेले गर्दाखेरि।
पातेको कारणले गरेर चाहिँ मैले अपर्च्युनिटीहरू पाएको चाहिँ definitely yes, because of Paate movie. त्यो कारणले चाहिँ मलाई चाहिँ गुरुङहरूले एकदमै बढी माया गर्न थाले कि।
पहिलो तपाईँको कार्यक्रम कहाँ थियो दिदी आफ्टर पाते?
After Paate I think Hong Kong.
Hong Kong हो?
हङकङ। मैले हङकङ त म त्यो कालखण्डको कुरा गर्दैछु है, आजभन्दा करिब करिब 25 वर्ष अगाडिको कुरा गर्छु है म किन यो कन्ट्री नै आएको अहिले 22-23 वर्ष भयो नि त।
हजुर।
भनेपछि म 6 टाइम्स त म हङकङ मात्र गयो भनेपछि अब सोच्नु।
त्योभन्दा अगाडि है, युके आउनुभन्दा
युके आउनुभन्दा अगाडि मैले युरोप त पहिल्यै घुमेको पुरा पुरा because of Paate movie. त्यसको श्रेय पुरा पाते मुभीलाई जान्छ। अनि त्यो सँगसँगै मैले एकदम राम्रो नाच्दो पनि रहेछ भन्ने कुरा चाहिँ अहिले आएर फिल हुन्छ। अब त्यति राम्रो ननाच्ने भएको त किन त्यो अपर्च्युनिटीहरू पाउँथ्यो होला र होइन, जुन I think that's the reason होला। अहिले पनि म एउटा कोरियोग्राफर भएर काम गरिरहेको छु, म्युजिक भिडियोहरूमा एज अ डाइरेक्टर मैले अब काम गरिरहेको छु होइन।
अवश्य पनि त्यो पार्टमा आउँछु म। मलाई चाहिँ यही पातेमा चाहिँ अलि धेरै गन्थन गर्नु मन पर्यो दिदी होइन। अवश्य पनि पाते मुभी होइन, जुन हिसाबको तपाईँको टम्बोय खालको चाहिँ त्यहाँ रोल पनि त्यस्तै छ, तपाईँको नेचर पनि त्यस्तै थियो भन्ने गर्नुभयो होइन। अनि त्यतिखेर चाहिँ त्यो पक्का त्यो टिपिकल के अरे देखिन्छ क्या त्यहाँको त्यो कस्ट्युमहरू पनि होइन, त्यसको सिर्जना होइन। अब अभियसली पनि तपाईँहरूलाई स्क्रिप्ट हाम्रो पितमजीले चाहिँ उहाँले गर्दै के अरे लेख्दै गर्दाखेरि चाहिँ तपाईँलाई सुनाएको थियो होला, अनि यसरी गर्छौँ भनेर भन्नुभएको थियो होला होइन। अनि त्यो कस्तो थियो दिदी त्यो बेलाको चाहिँ सुटिङको सेटहरू केही भन्न मिल्छ?
अफकोर्स मिल्छ।
हजुर।
त्यही हो, अब एउटा जातीय कलाकारको संस्था रोदी परिवार होइन, अनि के अरे हाम्रो संस्थाको मूल आधार धार भनेको अब हाम्रो उद्देश्य भनेको नै वेशभूषा, भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्नु हो, त्यसलाई लोप हुन नदिनु, त्यसलाई उत्थानको लागि लाग्नु हो होइन। त्यो अनुरूपमा अब कतिपय कुराहरू रिसर्च गर्दा गर्दा पनि हामी केही कुराहरू त एक दुईवटा त चुकिए, अब चुक्यो पक्कै पनि हामी होइन। कति अब त्यो कति कुराहरूमा ड्रेसमा हामी केही एक दुईवटा ठाउँमा त हामी मिट पनि हुन सकेका छैन होला कि। कतिपय त्यो बेलामा हामीलाई यो लाफा परिवार भन्ने मगरहरूको थियो।
हजुर।
हाम्रो मुभीलाई चाहिँ हामीलाई फिल्म बनाउने टाइममा पुरा पुरा सपोर्ट चाहिँ लाफा परिवारले गरेको हो कि।
ए हो है।
गर्दाखेरि कतिपय कुराहरू हामीले लाफा परिवारको चाहिँ ड्रेसहरू बोरो गर्दाखेरि, जस्तै कि अब गुरुङहरूले चाहिँ नर्मली निलो पटुकी लाएर डान्स गर्छ नि त होइन, तर हामी कुनै कुनैमा हेर्नु होला भिजुअल त्यहाँ पहेँलो पटुकी
पहेँलो छ है। हो हो हो। त्यो खास यो रङले किन फरक पारेको? मगरहरू पहेँलो लाउने, गुरुङहरू चाहिँ निलो लाउने हो?
हो। त्यो हामीले पनि बढ्दो समय अनुसार जब हामीले हाम्रो वेशभूषा, भाषा सबै बुझ्न थाल्यो नि, अनि बुझ्ने क्रमहरूमा मैले पनि बुझेको कुरा हो।
थाहा थिएन होइन।
अब जस्तो कि I think थकालीहरूले रातो लाउँछ कि के हो जस्तो, नो नो नो, हरियो लाउँछ है। हाम्रो छेत्री बाहुनहरूले सेतो लाउँछ।
ओके, आफ्नो आफ्नो के अरे जातिले चाहिँ आफ्नो किसिमको पटुकी रङ प्रयोग गर्छ हो।
यस, हो, एकदमै एकदमै
ओके, आज मलाई पनि यो विषयमा चाहिँ एकदमै क्लियर भयो दिदी।
हो।
त्यही त मलाई।
त्यो मात्र होइन बाबु, पोते पनि हो है।
ए, पोते पनि उसकै किसिमको हुन्छ,
यस, हो। हामी गुरुङहरूले हरियो पोते लाउँछ भने मगरहरूले पहेँलो लाउँछ, त्यस्तो छ,
पहेँलो। ओके ओके ओके। अनि बाहुनहरूले चाहिँ रातो हो।
रातो लाउँछ नर्मल्ली त्यो रहेछ भन्नु पर्यो।
ए
म त अब दुवै जातलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ सँगै लिएर गएको भएर मैले चाहिँ अब सँगै
यही हो यो भनेको चाहिँ हो। जात भन्दा नि हामी त जातमा त अब हामी पक्का पक्का भन्ने चाहिँ
नेपाली।
हामी नेपाली हौ।
यस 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 यस,
अनि एज अ मेरो त्यो चाहिँ मेरो बिलिभ, हामी दुई जाति छौँ, एउटा महिला छौँ, एउटा पुरुष छौँ।
एकदम
मलाई त्यो लाग्छ। अरू जाति भनेको त हामी ह्युमन रेस सबै एउटै हो, होइन र?
हो,
त्यस्तो लाग्छ होइन। अनि एकदमै दिदी है, त्यतिखेर कस्ट्युमको कुरा गर्नु, मैले फिल्ममा धेरै पटक हेरेँ। एक मलाई सबैभन्दा मनपर्ने गीत नै त्यो खोपाते भन्ने। अब मलाई मात्रै होइन, त्यो I think whole नेपालीले चाहिँ प्रायः त्यो बेलामा चाहिँ सुनेको हुनुपर्छ पाते, त्यो खोपाते भन्ने
एकदमै एकदमै। त्यो त खोपाते त एकदमै त्यो त एउटा कालजयी गीत नै भन्नुपर्छ।
कालजयी गीत हो।
अनि तपाईँको खोपाते मात्रै नभइकन उमा दिदीको स्वयं आफ्नो गीत थियो, थानसिङ नेट मुक्लिङमा हो निर हो भेट, बाँचे हुने आउने थियो मतिर भन्ने। त्यो गानालाई मैले यो गाना चाहिँ मर्न दिनु हुँदैन, यो गानालाई चाहिँ मैले माथि लानुपर्छ भनेर मैले नै मेरो आफ्नो मखमली इन्टरटेनमेन्ट च्यानलबाट सागर गुरुङको र तारा शिरीषकोमा चाहिँ गीत म आफैले रेकर्ड गरेर मेरो डाइरेक्सनमा मेरो कोरियोग्राफीमा यत्रो ठुलो ग्रुपमा के, I think this is the very first time होला कि म्युजिक भिडियो गर्दाखेरि यति ठुलो ग्रुपमा चाहिँ म्युजिक भिडियो गरेको,
हजुर, डाइरेक्सन गर्नुभएको छ है दिदीले।
मेरो कोरियोग्राफीमा मेरो डाइरेक्सनमा।
हजुर,
अनि फेरि यहाँको युकेको एकदम टप टप सेलिब्रेटीहरू लिएर के भनेको मतलब मिसेस युके नेपाल आस्था जोशी, मिस युके नेपाल सृजना, अनि मगर गट ट्यालेन्ट विनरहरू, अनि सलिना जुन चाहिँ एक्ट्रेस होइन कैदीको पात्रको भयो, ऊ पनि मगर गट ट्यालेन्ट पनि हो नि त।
हो, सृजना हो, हो हो हो,
अनि सबैजना यहाँको चाहिँ जल्दो बल्दो सेलिब्रेटीहरू उहाँहरूलाई लिएर चाहिँ मैले दिपक माइथानेले नै काम गरेको छ त्योमा, सन्दीप, बुद्धि, उनीहरू सबै मेरो पहिलाको चाहिँ अब स्टिल अहिले मेरो भाइहरू मैसँग छन्।
देव हो, हजुर हजुर
उनीहरूले बुद्धिले त मसँग पहिला नै आजभन्दा 5-6 साल अगाडि नै मेरो म्युजिक भिडियोमा काम गरेको हो।
हजुर,
म मेरो म्युजिक भिडियोबाट डेब्यु गरेको हो के अरे।
हो है, हजुर।
स्टिल बच्चाहरू मैसँग छन्, बुढाहरू।
त्यतिखेर जुन हिसाबले तपाईँ चाहिँ पातेमा चाहिँ हिरोनी एउटा चाहिँ नायिकाको भूमिका खेल्दै गरेर त्यस पछाडि तपाईँ चाहिँ एज अ डान्स एक्टर भएर चाहिँ तपाईँले विभिन्न देशहरू घुम्नुभयो होइन।
घुमेँ
त्यस पछाडि अनि बिचमा चाहिँ तपाईँले फिल्म त खेल्नु भएन नि त, के खेल्नुभयो दिदी?
मैले, खेलेँ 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 मैले नेपालमा खेलेँ, नदेखेको होला, मैले देखेन किनभने मैले मुभी काम गरेँ, त्यो रिलिज भएको हो, तर म त्यतिखेर यहाँ आइसकेको थिएँ कि म यहाँ आएको थिएँ।
खेल्नुभयो है, हामीले नदेख्या हो त। हो है, किन त्यो रिलिजै नभएको? हजुर, ए ओके,
अनि किनभने पहिला पहिला त नेपालमा त्यस्तो थिएन नि त, अब I mean लाइक अहिलेको जस्तो होइन नि त्यतिखेर त अलिकति डिफ्रेन्ट नै थियो कि नेपाली मुभी भनेको त एकदम त्यो कमै मात्रामा लाग्थ्यो।
हो, हजुर, हो,
अनि अब लागे पनि त्यो त्यति हिट चाहिँ हुन सकेन। मैले पाते मुभी पछि पनि एउटा मुक्ति भन्नेमा काम गरेको, अनि मैले म्युजिक भिडियोमा पनि एज अ मोडेल पनि काम गरेको हो होइन।
गर्नुभएको थियो है।
गरेँ गरेँ गरेँ
त्यही त मैले होइन, हामीले त्यो नदेखाएर छ होइन, सायद अब त्यो समय नै त्यस्तै थियो होइन। अनि त्यस पछाडि आएर अहिले चाहिँ तपाईँले आफ्टर झन्डै 20-22 वर्ष पछाडि आफैले एउटा चाहिँ होइन यो के अरे सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन, कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भने आफै नै एउटा मखमली इन्टरटेनमेन्टबाट चाहिँ आफ्नै प्रोडक्सनमा डाइरेक्सन गरेर डाइरेक्टर भएर निक्लिनु भयो।
इन्टरटेनमेन्ट।
कस्तो त्यो अनुभव कस्तो छ दिदी? तपाईँ एउटा नायिका भएर खेल्दै गर्दाखेरि र तपाईँ डाइरेक्सन गर्दै गर्दाखेरिको अनुभव के छ?
त्यो पाटा नै बेग्लै छ बाबु है। बाई the way मैले बाबुलाई जानकारीको लागि दिनुपर्दा त त्यो डाइरेक्सन मेरो पहिलो डाइरेक्सन थिएन।
ए ओके ओके ओके,
आजभन्दा 6-7 साल अगाडि नै मैले ऐसेलुमा भन्नेमा गरेको हो। मैले मेरो डाइरेक्सनको पाटा चाहिँ सुरु त्यहाँबाट भयो। तर डान्सको चाहिँ मैले पहिल्यैबाट गर्थ्यो, I mean like स्टेजहरूको लागि चाहिँ जसको एज अ कोरियोग्राफर त मैले पहिल्यै गरेको, तर मैले फिल्ममा भनौँ अथवा भिडियोमा त्यो चाहिँ मैले ऐसेलुमा चाहिँ मेरो पहिलो थियो।
कोरियोग्राफ चाहिँ गर्नु हो। हजुर,
त्यो पछि ब्याक टु ब्याक मेरो त अहिले दर्जनौँ छ है। अब कुनैमा चाहिँ कसैको डाइरेक्सनमा एज अ कोरियोग्राफर भएर पनि काम गर्छु।
ए ओके,
कुनै कुनैमा चाहिँ मेरो डाइरेक्सनमा नि मैले गरिरहेको हुन्छु। जस मेरो कम्पनीबाट चाहिँ मखमली इन्टरटेनमेन्टबाट चाहिँ पहिलो पटक।
ल दिदी, अब तपाईँ यत्रो धेरै अनुभव तपाईँसँग छ भनेपछि कुनै न कुनै समय चाहिँ हामी अब एउटा चाहिँ प्रोडक्सन भएर चाहिँ काम गर्नुपर्ने अवस्था रहेछ।
अफकोर्स दिदी। एकदम डेफिनेटली, म पनि एकदम उत्सुकता छु।
हजुर, हो हो, त्यही त है। अनि अनुभव त तपाईँले लिइसक्नु भएको छ, होइन? अभियसली पनि तपाईँले भन्नुभयो, एउटा नायिका भएर खेल्ने चाहिँ पाटो र यतातिर डाइरेक्सन गर्ने पाटो त फरक भयो।
एकदमै फरक छ।
कुन सजिलो थियो दिदी?
सजिलो त आफू डान्स गर्नु, एक्ट्रेस भएर काम गर्नु सजिलो छ।
सजिलो है?
एकदमै, किनभने कुनै पनि किसिमको प्रेसर पनि हुँदैन, केही हुँदैन कि।
है?
एकदमै सजिलो हो। तर डाइरेक्टर भएर काम गर्नुको चाहिँ हरेक कुराको जिम्मेवारी तपाईँको टाउकोमा हुन्छ कि, हरेक पाटाहरू हेर्नुपर्ने हुन्छ। सो डाइरेक्सन चाहिँ, तर कम्पेरिजन गर्दाखेरि चाहिँ कुन हार्ड भन्दाखेरि चाहिँ डाइरेक्सन हार्ड हो, तर इन्जोय चाहिँ केमा गरिन्छ भन्दा चाहिँ डाइरेक्सनमा गरिन्छ कि।
है?
कुरा त्यो हो कि।
इन डेप्थमा जान पाइयो, अनि त्यो भित्र चाहिँ के गर्न सकिन्छ, के हुन्छ भन्ने कुरा चाहिँ सबै आफ्नो चाहिँ टाउकोमा हुन्छ नि त, होइन? Okay, I'm clear, okay, I need to do this, होइन? ओके, यो पनि राम्रो कुरा है। एकदमै खुसी लाग्यो दिदी, तपाईँले धेरै, होइन, धेरै काम गर्नुभएको छ। एउटा चाहिँ भन्नै पर्ने हो भने चाहिँ एउटा गुरुङ कल्चरलाई चाहिँ ल हामी गुरुङ है अथवा हामीमा यस्तो कल्चर छ है भनेर चाहिँ नेपाली फिल्म डायस्पोरामा चाहिँ ल्याउन चाहिँ तपाईँहरूको चाहिँ ठुलो योगदान छ दिदी, होइन?
भन्नु पर्यो।
हजुर, अनि किनभने त्यो बेलामा चाहिँ अहिले पनि छ, होइन, जस्तै नेपाली फिल्म यहाँ छ भने सेकेन्डमा चाहिँ त गुरुङ फिल्मै छ नि त, होइन?
हो, एकदमै हो। किनभने because of पाते के, जब पाते सुरु गरेँ नि, अहिले गुरुङ फिल्म इन्डस्ट्री कहाँ पुग्यो सोच्नु त, कहाँ पुग्यो अहिले।
हो। अनि?
यदि हामीले सुरुवात नगरिदिएको भए त्यो विश्वास आउने जेनेरेसनलाई त्यो हुन्थेन होला, त्यो विश्वास लिन्थेन होला। डेफिनेटली त्यो पातेको त्यो उचाइ, त्यो हाइट, त्यसले गरेर पनि नयाँ जुन ग्रुपहरू छ उहाँहरूलाई आउने पक्कै पनि एउटा बाटो खुल्यो, उहाँहरूलाई आउने एउटा उत्सुकता डेफिनेटली त्यो मुभीले चाहिँ काहीँ न काहीँ प्रोत्साहन गर्यो होला भन्ने चाहिँ मलाई लाग्छ। किनभने जुन बेलामा पाते रिलिज भयो नि, त्यो पातेले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजार मार्केटमा यति उचाइ चाहिँ त्यसले चाहिँ छोएको थियो कि त्यसको चाहिँ अब के कुरा गरौँ, त्यो कुरा गरेर साध्य छैन है।
हजुर।
अनि I think मलाई जहाँसम्म लाग्छ 15 गते भन्ने मुभी जुन चाहिँ टेली मुभी, टेली सिरियल चाहिँ मदन बा र हरिबाको चाहिँ उहाँहरूको चाहिँ 3 पटक जस्तो रिपिट भयो होला। त्यो सँगसँगै सायद इतिहासमा पाते फिल्म होला जुन चाहिँ नेपाल टेलिभिजनले 3 पटक रिपिट गरेको कि।
है?
एकदम। भनेपछि कस्तो डिमान्ड चाहिँ कति थियो होला कि पातेको।
थियो। किनभने यथार्थ नेपालीको त्यो कल्चर चाहिँ त्यहाँ थियो क्या। अझै पनि म हेर्छु कहिलेकाहीँ, होइन, अनि मलाई चाहिँ अरूभन्दा नि त्यो कस्तो हो नि त्यो बेला, किनभने टु बी अनेस्ट मैले त्यो एक्सपिरियन्स गर्न पाइनँ, होइन। अनि विशेष गरेर चाहिँ यो गुरुङ समुदाय चाहिँ लाहुरे भएर जान्छ भन्ने एउटा एक किसिमको कथा छ त्यहाँनिर। अनि त्यो अनुभव चाहिँ मैले गर्न पाइनँ, होइन, तर त्यहाँ छ क्या। अनि म इमेजिन गर्छु फिल्म हेरेर, होइन, एकदमै त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ होल इन्टायर पाते टिमलाई चाहिँ एकदमै ह्याट्सअप भन्न चाहन्छु अहिले पनि, किनभने जुन तपाईँहरूले त्यो सुरुवाती गर्नुभएको थियो र अहिले पनि हामीले चाहिँ गुरुङ मुभी भनेर चाहिँ भन्न एउटा चाहिँ गर्व एउटा गर्ने ठाउँ बनाइदिनु भएको छ नि त, होइन। दिदीसँग चाहिँ यो कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै फिल्मको बारेमै कुरा गर्नु मन लाग्छ, तर पनि होइन दिदी त्यतिमा मात्रै सीमित रहेन क्या दिदी।
रहेन, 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 रहेन।
होइन दिदी, यो कसरी होइन तपाईँले चाहिँ जस्तै फिल्म पनि खेल्नुभयो, डाइरेक्सन गर्नुभयो, म्युजिक भिडियो हरेक गर्नुभयो, अनि त्यस पछाडि चाहिँ यो समाजसेवा गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट, कसरी चाहिँ, कसको इन्सपिरेसन्स हो दिदी यो?
त्यो बच्चैदेखिबाट के, त्यो अब कहाँबाट भयो होला भन्ने चाहिँ त्यो कुनै छैन। त्यो मैले अहिले झट्ट यो क्वेसनको आन्सर दिने मेरो चाहिँ त्यो उमा चाहिँ छैन। किनभने हामी चाहिँ गाउँघरको कुरा गर्ने हो भने मेरो त अब मुगलिङमा जन्म भएको हो, होइन, हुर्किएँ त्यहाँ चितवनमा। अनि वर्षेनी चाहिँ भैलो खेल्थ्यो कि, भैलो खेल्ने। अनि भैलो खेल्दाखेरि एउटा वर्ष स्कुलको लागि खेल्ने, जति पनि उठेको डोनेसन स्कुललाई जान्थ्यो, एउटा वर्ष क्लबको लागि खेल्ने, जति वर्ष त्यो पैसा उठेको क्लबलाई जान्थ्यो कि।
हजुर,
अनि सुरुवात त त्यहीँबाट भएको हो।
ओके।
अनि मलाई चाहिँ फेरि बच्चैदेखिबाट चाहिँ कस्तो हुन्थ्यो भने, लाइक मैले किन बिचरा गाउँघरबाट त्यो चेपाङहरू चाहिँ भारी बोकेर आउने नि त।
हजुर।
त्यो भारी बिसाएको देख्दाखेरि चाहिँ विशेष गरी बुढाबुढीहरूले भारी बोकेर आउँदाखेरि चाहिँ मेरो मन चाहिँ कस्तो दुख्थ्यो कि, मलाई त कस्तो दिनभरि मलाई यति पेन हुन्थ्यो कि यस्तो बुढाबुढी भएपछि किन यस्तो लाग्थ्यो कि मलाई। त्यो छटपटाहट थियो मलाई डेफिनेटली है।
त्यही चिजले चाहिँ समाजसेवा चाहिँ म गर्नै पर्छ भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ भित्रबाट चाहिँ मन जाग्यो होइन तपाईँलाई?
त्यो हिसाबले मन जाग्यो भन्न त अलि मिल्दैन होला।
ओके।
तर जति पनि सङ्घ संस्थामा आबद्ध रहेर मैले धेरै च्यारिटी कामहरू गरेँ होइन, कति सहयोग पुर्याउनेहरू पनि गरेँ। तर भूकम्प गएको बेलामा चाहिँ मैले नै आफैले नै नर्मली मेरो बच्चाको स्कुल चाहिँ सतबडी प्राइमेरी स्कुलमा मेरो बच्चाहरू पढेको हो। अनि त्यहाँको चाहिँ इन्टरनेसनल इभिनिङ हुँदाखेरि चाहिँ मैले त्यो स्कुललाई चाहिँ सपोर्ट गर्थेँ कि, गएर मैले डान्स सिकाइदिने गर्थेँ स्कुलमा। अनि गर्दाखेरि भरे त्यो भूकम्प जाँदाखेरि चाहिँ स्कुलले चाहिँ मलाई के भन्यो भने, के अरे सरू तेरो देश अहिले यस्तो रोइरहेको छ, त के चाहन्छस् मबाट भनेर भन्यो कि मलाई। मैले के पनि चाहँदैन, मलाई हल प्रोभाइड गरिदे, म चाहिँ च्यारिटी इभेन्ट गर्छु भनेर भने। मैले चाहिँ कुनै पनि सङ्घ संस्थाबाट आबद्ध रहेर होइन कि मेरो आफ्नै जुन चाहिँ बच्चाहरू स्टुडेन्टहरू छ नि, जुन चाहिँ इभन मैले सतबडी प्राइमेरी स्कुलको टिचरहरूलाई धरी नचाइदिएको छु कि नेपाली बनाएर।
नेपाली बनाएर।
अब त्यो मैले ब्ल्याक भन्दाखेरि त कति रुड अब सुन्दाखेरि त्यो लाग्छ होइन, त्यो रेसिस्ट त्यो हिसाबले भनेको होइन, तर अब त्यो त भन्नुपर्दा त अब त्यही नै भन्नु पऱ्यो नि होइन। अब गोरादेखिबाट लिएर ब्ल्याकदेखिबाट लिएर एसियन अब हुन्छ नि इन्डियनहरू, श्रीलङ्कन,
विदेशीहरू सबैलाई
नचाइदिएको। अनि जति पनि मेरो स्टुडेन्टको आमा बाबाहरू छ नि उहाँहरूलाई पनि नचाइदिएको। त्यस्तो गरेर अनि सबै प्यारेन्ट्सहरूलाई, नेपाली प्यारेन्ट्सहरूलाई एक एकवटा आइटम खानेकुराहरू बनाउन लगाएर है गर्दा 3.5 लाख उठाउन सफल भएछु मैले।
3.5 लाख रुपियाँ।
3.5 लाख चाहिँ उ गरेर त्यो चाहिँ भूकम्प गएको बेलामा। अनि 70वटा घरलाई चाहिँ खाद्यान्न, लत्ता कपडा, ब्ल्याङ्केटहरू। अनि निभारे भन्ने गाउँमा चाहिँ आमा समूहको भवन भत्किएको रहेछ, त्यहाँ पनि 25-30 हजार त्यस्तो गरेर डिस्ट्रिब्युट गर्यो। किनभने त्यो बेला जुन बेला भूकम्प जाँदाखेरि त्यो हजारौँ मान्छेहरू मर्थे नि बाबु।
हजुर।
म त घरको पछाडिको ढोका खोलेर म रुन्थेँ कि, लिटरली म रुन्थेँ कि, मलाई कति पेन हुन्थ्यो कि म के गरौँ, म के गरौँ, मेरो देश रुइरहेको बेला चाहिँ म के गरौँ, म के गरौँ, मलाई त्यस्तो हुन्थ्यो छटपट छटपट। अनि म त यति रुने कि खालेर रुने। मलाई नर्मल्ली मान्छेहरू मरेको डर डर लाग्ने नि, तर त्यो बेलामा होला म डराइनँ कि, त्यति लासमाथि लास खाता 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 म त्यो लास हेरेर रुने कि म।
अवश्य पनि दिदी, यो
त्यति मात्रमा सीमित रहेन बाबु, त्यति मात्रमा सीमित रहेन। त्यो त मैले मात्र नितान्त गरेको भयो होइन, तर म कोसेली समाज, कोसेली संस्थाको चाहिँ म आफै पनि एउटा कल्चर हेर्थेँ। उहाँहरूलाई भनेर तुरुन्तको तुरुन्तै उ गरेर हामीले वेम्बलीमा 2 घन्टा गीत बजाएर के दाईहरूले कोहीले गीत सारङ्गी रेटेछ, कोहीले मादल बजाएछ, हेल्प फर नेपाल 2 घन्टामा हामीले 4000 उठाएको बाबु।
2 घन्टामा 4000 पाउन्ड। It's not a joke है। तर
त्यस्तो गरेर अब विभिन्न सङ्घ संस्थाहरूबाट डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अब गऱ्यौँ हामीले होइन, त्यो गऱ्यो। अनि जस्तो कि अब योपालि लास्ट टाइम पेन्डेमिकको टाइममा मैले मेरै घरमा अचार बनाएर अचार बेचेर मुगलिङ हाइवे स्कुल हाइवे हस्पिटललाई विशेष गरी चेपाङ बस्तीको एउटा पनि बाबा आमा त्यहाँको गाउँको कोही पनि मेडिकलमा ट्रिटमेन्ट गर्न आउँछ भने फर्केर चाहिँ जान नपरोस् है प्लिज भनेर हाइवे हस्पिटललाई 3.5 लाख उनीहरूको ब्याङ्क एकाउन्टमा हालिदिएको मैले घरमा अचार बेचेर के। त्यो फेरि एक हप्ताको मात्र मेरो प्लान ऊ थियो कि प्रोजेक्ट थियो कि त्यो एक हप्तादेखि 10 दिनभित्र।
त्यही त, अवश्य पनि होइन दिदीलाई यही चिजहरूले चाहिँ कति धेरै सम्मानित पनि हुनुभएको छ, हामी देख्छौँ होइन, तपाईँले गर्नुभएको छ नि त। यो समाजसेवा गर्दै गर्दाखेरि परिवारलाई चाहिँ कतिको टाइम दिने मौका मिल्यो दिदी?
यो चाहिँ कस्तो छ है, बिचरा मेरो परिवारहरू विशेष गरी यही पोडकास्ट माध्यम है बाबुको मेरो लागि आजको दिन एकदमै के भन्छ के मेरो लागि मैले खुलेर भन्नुपर्छ, मेरो बुढोलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ है। मेरो बुढोले धेरै साथ दिएको हुनाले नै सायद मैले यसरी काम गर्न सकेँ होला।
एक हिसाबले सोच्दाखेरि चाहिँ बाबु कस्तो लाग्छ भने कति क्वालिटी टाइमहरू चाहिँ मिस चाहिँ भयो कि मेरो बच्चाहरूसँगको क्वालिटी टाइम चाहिँ धेरै मिस चाहिँ भएको।
है।
त्यो सम्झ्यो भने चाहिँ काहीँ न काहीँ मलाई रिग्रेट चाहिँ हुन्छ। तर जे जति पनि मैले कामहरू गरेँ, जस्तो तमु समाजमा आबद्ध रहेर मैले वर्षेनी अब I mean like काम गरेँ, अहिले पनि म गुरुआमै भएर मैले काम गरिरहेको छु। हिजोको दिनमा म कार्य समितिमा बसेर कल्चर हेड बनेर सांस्कृतिक सचिव बनेर काम गरेँ। युके मगर सङ्घमा चाहिँ मैले तेस्रो कार्यकालसम्म मैले वेम्बली मगर एसोसिएसनको मैले कल्चर सांस्कृतिक सचिव भएर काम गरेँ। अहिले सेन्ट्रल कमिटीमा युके मगर सङ्घको है सेन्ट्रल कमिटीमा यो मेरो सेकेन्ड कार्यकाल हो, म सांस्कृतिक सचिव भएर काम गरिरहेको छु कि। तर मैले गरेको पाटाहरूलाई यदि मैले मूल्याङ्कन गर्ने आफैले आफूलाई गर्ने हो भने चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ। किनभने एउटा जेनेरेसन छ नि, एउटा लेयर चाहिँ मैले बनाइसकेँ कि तयार गरिसकेको छु कि म पछिको जुन जेनेरेसन छ नि युथहरू रेडी छ। यदि म भएन भने पनि, कताकालीन म रहेन भने पनि मेरो बच्चाहरूले चाहिँ नेपाली कल्चरलाई अगाडि लैजान सक्छ भन्ने कुरामा चाहिँ एकदम विश्वस्त छु बाबा।